2 वर्ष लगाएर हेलिकप्टर मार्फत प्रारम्भिक सर्वेक्षण गरिएको प्युठान र अर्घाखाँचीको सीमा क्षेत्रमा पर्ने नौमुरे जलविद्युत् आयोजना 35 वर्षदेखि चर्चामा छ। अझ पुष्पकमल दाहाल पहिलोचोटि प्रधानमन्त्री हुँदा भारतले उपहार स्वरूप तत्काल आयोजना पूरा गर्ने आश्वासन दिएपछि यसको चर्चा चुलिएको थियो। तर आयोजनाको काम भने अझै सुरु हुन सकेको छैन।
प्युठानबाट बग्ने झिमरुक र रोल्पा हुँदै आएको माडी नदीको पानीलाई ऐरावतीमा बाँध बाँधेर विद्युत निकाल्न 2046 सालमै सर्वेक्षण गरिएको थियो। हरेक पटक नयाँ सरकार गठन भएसँगै चर्चामा आउने यो आयोजनाको 2 वर्षअघि विस्तृत अध्ययन प्रतिवेदन DPR बनाउने उद्देश्यसहित 16 जनाको दरबन्दी राखेर अर्घाखाँचीको जोलुकेमा कार्यालय स्थापना समेत भएको थियो। तर यो कार्यालय 15 महिनादेखि बन्द छ।
विभिन्न फाटफाटमा काम गरायो, काम गरियो पनि हामीले काम गरियो, स्वयं महिनौसम्म 3 वर्षसम्म काम गरियो। त्यसपछि अब पछि आउँछ भनेर भन्थे, 52 सालमा आउँछ भन्थे, एक दुईवटा केही कर्मचारी सरहरूले भन्नुहुन्थ्यो। त्यो 52 सालमा भनेको त हो कहाँ 46 सालको कुरा, 52 उतिखेर पछि भनेको त हेर्नुहोस् त अहिले अब यस्तै हुन्छ।
नेपाल सरकारले आर्थिक वर्ष 2079-80 को बजेटमा नौमुरे जलविद्युत् आयोजनाका लागि 25 करोड बजेट विनियोजन गरेको छ। तर अहिलेसम्म कार्यालयमा कर्मचारी नहुँदा बजेट कार्यान्वयनको प्रक्रिया सुरु नै भएको छैन। पञ्चायत सरकारले नेपालकै सस्तो लगानीमा निर्माण गर्ने आयोजनाको रूपमा 2043देखि 2046 सम्म यसको भौगोलिक परीक्षण, पानीको परीक्षण तथा सर्वेक्षण गराएको थियो। 2065 सालमा पुष्पकमल दाहाल प्रचण्ड पहिलो पटक प्रधानमन्त्री भएर भारत भ्रमण गएका बेला नौमुरे उपहार स्वरूप बनाइदिने भारतले आश्वासन दिएको थियो। त्यसपछि नौमुरेको थप चर्चा सुरु भएको हो। सुक्खा समयमा समेत 245 मेगावाट विद्युत उत्पादन गर्न सकिने यस आयोजनाबाट कपिलवस्तु, दाङ र प्युठानको 83,000 बढी हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधा पुर्याउने योजना छ। परियोजना सम्पन्न गर्न 32 करोड अमेरिकी डलर लागत अनुमान गरिएको छ।
हाम्रा घर झलमल हुने भयो। यो नौमुरे जलविद्युत परियोजना भनेको हाम्रो चाहिँ भाग्यशाल हो, भाग्यशाली भयौँ हामी भनेर हामी गदगद भयौँ खुसीले। र अहिलेसम्म यो कता बिलायो।
अहिलेको सिचुएसनमा म के भन्छु भने यो नौमुरे जलविद्युत् आयोजना, बहुद्देश्यीय जलविद्युत आयोजना, यो आयोजना भइदिएर अर्घाखाँची, प्युठान र कपिलवस्तु जिल्लाको लागि पनि एउटा विकासको लागि बाटो खुल्ने र दोस्रो कुरा यसबाट आम्दानी विद्युत उत्पादन गरेर यसलाई बिक्री वितरण गर्न सकियो भनेपछि किनभने हामी प्युठान जिल्लाको स्तर उन्नत हुन्थ्यो कि भन्ने एउटा आशा हो हामीहरूलाई।
नौमुरे अलमलमा रहेकै बेला माडी नदीमा 156 मेगावाट क्षमताको माडी जलविद्युत् आयोजनाको पनि चर्चा सुरु भएको छ। माडीको पानीलाई डाइभर्सन गरी दाङ लगेर सिँचाइ गर्ने लक्ष्यका साथ माडी आयोजना अघि सारिएपछि माडीमा पानीको बहाव कम हुने र नौमुरे आयोजनाको उत्पादन क्षमता प्रभावित हुने प्राविधिकहरूको बुझाइ छ। 3 दशकभन्दा बढी समयदेखि चर्चाको नौमुरे जलविद्युत् आयोजनाले कहिले सार्थकता पाउला त्यो भने हेर्न बाँकी छ। कान्तिपुर समाचारका लागि अर्घाखाँची सहकर्मी रुद्रमणि भूषालको सहयोगमा शमशेर विक्रम जोशी, नौमुरे, प्युठान।